नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सहरी सुरक्षालाई विकास व्यवस्थापनको अभिन्न अङ्गका रूपमा लिएको छ। काठमाडौँ सहरभित्र भएका विभिन्न गतिविधि कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मा रहेको कपुरधारा टोल सुधार समितिले कपुरधारा आसपासका क्षेत्रमा सुरक्षा विस्तार गर्ने उद्देश्यले स्थापना गरेको कपुरधारा प्रहरी बिट शनिबारबाट छैटौं वर्षमा प्रवेश गरेको छ। शनिबार आयोजित वार्षिक उत्सव कार्यक्रममा प्रहरी बिट निर्माण भए पश्चात त्यहाँका स्थानीयवासीले आफूहरू निर्धक्क भएको बताएका थिए। कपुरधारा क्षेत्रमै बसोबास गर्दै आएका नेपालको समृद्धिमा विभिन्न क्षेत्रबाट योगदान पुर्याएका व्यक्तिहरू सम्मिलित कार्यक्रममा महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सर्वेन्द्र खनालले नेपालका सबै प्रहरीहरूले निडर भएर कानुनको रक्षा गर्नुपर्ने धारणा राख्नु भएको थियो।
आउनु भएको छ, सबैलाई म त्यो निर्देशन पनि दिन चाहन्छु। काम गर्दाखेरि पुलिस जस्तो रूपमा प्रस्तुत हुन जरुरी छ। त्यो कुरा म महानगरीय प्रहरी अपराध महाशाखाको इन्चार्जको हैसियतले म यहाँ सम्पूर्ण उपस्थित हाम्रा जो वृत्तदेखि आउनुभएका छ सबैलाई म त्यो निर्देशन पनि दिन चाहन्छु।
वासीहरूले आफूलाई असाध्यै सुरक्षित महसुस।
कार्यक्रममा नायक राजेश हमालले पहिलेको कपुरधारा क्षेत्र र हालको क्षेत्रमा भिन्नता छुटाउँदै प्रहरीले गरेको कामको प्रशंसा समेत गर्नुभयो।
यो क्षेत्र अलिकति अपेक्षित नै थियो, संवेदनशील क्षेत्र हुँदाहुँदै पनि अपेक्षित थियो। संवेदनशील किन भन्छु भने यो दुईवटा महान महान एम्बेसिजहरू छन् छेउछेउमा, त्यो हुँदाहुँदै पनि अलिकति असुरक्षित र अलिकति पिछडिएको चाहिँ नि अवश्य पनि थियो। र जब यो प्रहरी बिट यहाँ स्थापना भयो त्यसपछि चाहिँ नि हामी कपुरधारावासीहरूले आफूलाई असाध्यै सुरक्षित महसुस गर्न लाग्यौँ।
बिस्तारै आनन्दपूर्वक हामी घर प्रवेश गर्न पाइरहेका छौँ।
कपुरधारा टोल सुधार समितिका अध्यक्ष केदारनाथ डवाडीले उक्त क्षेत्रका टोलवासीहरूलाई सुरक्षा सम्बन्धी कुनै पनि गुनासा भए ढुक्क भएर समितिमाझ प्रस्तुत हुन आग्रह गर्नुभयो।
यो अवस्था कहिलेकाहीँ भोजमा घर बेलुका अलिकति अबेला आउँदा अब घर कसरी पस्ने भनेर दौडिएर पस्थ्यौँ भने अहिले निर्धक्कसँग के भइरहेछ टोलमा हेर्दै हेर्दै बिस्तारै आनन्दपूर्वक हामी घर प्रवेश गर्न पाइरहेका छौँ।
कार्यक्रममा राष्ट्रलाई योगदान पुर्याएकोमा नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक सर्वेन्द्र खनाल, स्थानीय टोलवासीलाई सहयोग गरेकोमा समाजसेवी सुशील कृष्ण अधिकारी र प्रहरी बिटका जवान अजय कुमार देवलाई सम्मान गरिएको थियो।
दर्शकवृन्द, पछिल्लो समय सम्बन्ध विच्छेदका घटनाहरू वृद्धि हुँदै गइरहेको समाजशास्त्रीहरूले बताउन थालेका छन्। संयुक्त परिवारमा बसोबास गर्न छोडेर एकल परिवारमा बसोबास गर्नु र कानुनमा आधारित समाज नहुनु यसका केही सूचकहरू हुन्। सन्दर्भ समेटेर तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
नेपालमा विवाह संस्कार र त्यसपछिका सामाजिक बन्धनका सीमा तथा व्यवस्थाहरू क्रमशः परिवर्तन हुँदै गएका छन्। धार्मिक मान्यता तथा सामाजिक संस्कारका रूपमा प्रचलित 16 प्रकारका विवाह परम्परा छन्। विवाहका बन्धन जुनसुकै संस्कार मान्यता बमोजिम स्थापित होस्, विवाहको संकल्प भने एउटै हुने गरेको छ। एक पति एक पत्नीमाथि विश्वास गर्नु। हुन त पति वा पत्नीसँग आर्थिक, सामाजिक तथा सांस्कृतिक मतान्तरका कारण सम्बन्ध विच्छेद गरी नयाँ अर्को व्यक्तिसँग नयाँ बिन्दुबाट सम्बन्ध सुरु गर्ने चलन यसअघि पनि थियो। तर यताकता देखिने वा सुनिने यस प्रकारका घटनामा हिजो आज वृद्धि हुन थालेको छ। वैवाहिक जीवनमा बाँधिएका श्रीमान श्रीमती बीच असमझदारी बढेमा महिला अथवा पुरुष जसले पनि छोडपत्रका लागि उजुरी दिन सक्ने कानुनी व्यवस्था छ। केटीहरूले सिधै अदालतमा उजुरी दर्ता गर्न पाउँछन् भने केटाहरूको हकमा स्थानीय निकायमा उजुरी दर्ता गराउनुपर्छ।
श्रीमतीले सम्बन्ध विच्छेद गर्न पर्ने भयो भने सिधै उहाँहरू अदालत जान सक्नुहुन्छ। अब केटा मान्छे अथवा लोग्ने तर्फबाट सम्बन्ध विच्छेद गर्न आवश्यक ठानियो भने त्यस्ता लोग्ने मान्छे चाहिँ स्थानीय निकाय मार्फत आएर यहाँ एउटा चाहिँ छलफलमा बसेर मेलमिलापमा बसेर त्यसपछि मात्रै अदालत जान पाउने कानुनी व्यवस्था भए अनुरूप काठमाडौँ महानगरपालिकामा पनि वार्षिक रूपमा करिब करिब 50 देखि 70 थानसम्मका मुद्दाहरू यहाँ चाहिँ सम्बन्ध विच्छेदको दर्ता हुने गर्छ।
काठमाडौँ महानगरको कानुन महाशाखामा सम्बन्ध विच्छेदको उजुरी लिएर आउने श्रीमानहरूको संख्या हिजो आज गुणात्मक रूपमा बढेको तथ्याङ्कले देखाउँछ।
विगतको तुलनामा यस प्रकारका उजुरी बढ्नु पछाडिको कारणलाई कानुन महाशाखा प्रमुखले यसरी बुझ्नु भएको छ।
स्वदेशमा पनि यदि उनीहरू फरक फरक ठाउँ बस्छन् भने उनीहरूको बिचमा प्रोपरली त्यो चाहिँ नि भेटघाट गर्न सक्दैनन्, कुराकानी गर्न सक्दैनन्, सल्लाह योजनाहरू बनाउन सक्दैनन् भने यसले चाहिँ लङ टर्ममा चाहिँ यो विकराल समस्याको रूपमा ल्याउने देखिन्छ।
सामाजिक व्यवस्थामा अहिले बढ्दै गएको सम्बन्ध विच्छेदको वृद्धि अवस्थालाई आचार्य यसरी व्याख्या गर्नुहुन्छ।
बिहा गर्नुभन्दा पहिला चाहिँ भएका घटनाहरू, विभिन्न खालका घटनाहरू जो चाहिँ पक्षले लुकाएको हुन्छ, या केटाको या केटीको होस् वा कुनै अर्को साथीसँग होस् अथवा केही भएको कुराहरू होस्, त्यो कुरालाई पनि पछि आएर सार्वजनिक हुने अनि त्यो चाहिँ अर्को पक्षले हेर्न सक्ने म्यासेज, एउटा सानो म्यासेज चाहिँ कसैले पठाइदिएको कारणले त्यो म्यासेजलाई आधार मानेर पनि यहाँ एउटा मुद्दा दर्ता भएर लास्टमा डिभोर्स नै भयो।
समाजशास्त्रले विवाहको सामाजिक विघटनलाई नै सम्बन्ध विच्छेदको रूपमा हेरेको छ। समाज मूल्य र पद्धतिमा चल्ने हुँदा उक्त पद्धति परिवर्तन भएसँगै मान्यताहरू पनि हुन्छन्। सम्बन्ध विच्छेदलाई समाजशास्त्रको कोणबाट हेर्दै त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर टीकाराम गौतम।
श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भन्ने बित्तिकै त सम्बन्धको एक खालको अन्त्य हो। तर मोटामोटी अब त्यो सम्बन्ध विच्छेद चाहिँ के कारणले गर्न मद्दत पुर्याउँछ भन्ने हिसाबले हामीले हेर्नुपर्छ। त यो हेर्दा त विभिन्न खाले सामाजिक कारण हुन्छन्, एउटा मात्रै हुँदैन। जस्तो उदाहरणको लागि उनीहरूको महिलाहरू चाहिँ एक खालले स्वतन्त्र हुँदै जाने स्थिति, पेसा परिवर्तन हुने स्थिति, विभिन्न खालका यो अवसरहरूको कारणले उनीहरू सशक्त हुने स्थिति, दैनिक रूपमा चलिरहने जुन एक खालको सम्बन्ध हो, अन्तर्क्रिया हो, व्यवहार हो, त्यसमा आउने परिवर्तन, यो सबैको सिङ्गो रूपमा वास्तवमा बल्ल सम्बन्ध विच्छेद हुने हो।
बढ्दै गइरहेको सम्बन्ध विच्छेदका केही सामाजिक तथा कानुनी दायरा छन्। कतिपय अवस्थामा सामाजिक तथा कानुनी रूपमा सम्बन्ध विच्छेद नभए पनि एक आपसमा छुट्टिएर श्रीमान श्रीमतीले कष्टकर जीवनयापन बिताइरहेका छन्। यस कोणबाट एकपटक बाँधिएको सम्बन्धका नाममा अलग भएर पनि श्रीमान श्रीमती भनिरहनुभन्दा सम्बन्ध विच्छेद भएकै राम्रो भएको समाजशास्त्रीहरूको तर्क छ।
हिजोको हाम्रो समाजमा विवाहको
यसले कम्तीमा जीवनका बाँकी अन्य स्वतन्त्रता र अवसरका बाटाहरू त खुल्ला रहन्छन् तर्कलाई पुष्टि गर्ने विषयका रूपमा लिएको छ।
हिजोको हाम्रो समाजमा विवाहको काम र विवाह टिक्ने परिस्थिति एउटा थियो, मूल्य पद्धति पनि एउटा थियो। त अहिले आएर त त्यसको त्यो काम पनि मूल्य पद्धति पनि एकदमै परिवर्तन भयो नि त, होइन? अहिलेको सायद कुनै पनि युवा युवतीहरूले यद्यपि उनीहरू जीवन सकेसम्म टिकाइरहने हो, तर अब विवाह गर्ने बित्तिकै यदि श्रीमान श्रीमतीको परिवारमा असहजता आउने बित्तिकै, आफ्ना आवश्यकताहरू पुरा नहुने बित्तिकै, उनीहरूको मनोविज्ञानमा चोट लाग्ने बित्तिकै अथवा परिवारका सदस्यहरूसँग सम्बन्ध बिग्रिने बित्तिकै त उनीहरूले त्यो मूल्य पद्धति सम्झिँदैन नि त।
सम्बन्ध विच्छेदलाई सतही रूपमा मात्र नभई गहिराईमा नियाल्दा साना साना घटनाका पछाडि ठूला कारण रहेको देखिन्छ। सन्तान, परिवार, धन सम्पत्तिसँगै हुनु र नहुनुसँग जोडिएका विषय हुन्। मन नमिलेरै ठाउँमा बसिरहँदा यसै कारण अपराध समेत हुने गरेको समाज व्यवस्थामा प्रशस्त उदाहरणहरू पाइन्छन्। काठमाडौँ महानगरमा दर्ता भएका उजुरी छोडेर जिल्ला अदालतको सङ्ख्या हेर्ने हो भने दैनिक कम्तीमा 15 जनादेखि 20 जनासम्म श्रीमतीहरू सम्बन्ध विच्छेदका उजुरी लिएर पुग्ने गरेको देखिन्छ। यो विषयलाई अधिकार र आत्मनिर्भरतासँग जोडेर हेर्ने वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली भन्नुहुन्छ।
सम्बन्ध विच्छेद समाजमा किन बढिरहेछ भन्नेतर्फ नै इङ्गित छ भन्ने मलाई लाग्छ। समाजमा किन बढिरहेछ भन्दाखेरि पहिला र अहिलेमा धेरै फरक छ समाज। समाजलाई चाहिँ आधुनिकीकरणले चाहिँ छोइरहेको अवस्था छ। आधुनिकीकरण भनेको भन्ने बित्तिकै के छ भन्दाखेरि एउटा महिला र पुरुष अर्थात् छोरा र छोरी सबैले समान रूपमा चाहिँ शिक्षा पाउनुपर्छ भन्ने समाजमा त्यो जागृति फैलिएको अवस्था देखिन्छ।
स्थानीय निकाय, जिल्ला अदालतमा मात्र होइन, महिला हिंसा भएकोले मेलमिलाप गराइदिन, सम्बन्धबाट छुटकारा दिलाउन राष्ट्रिय महिला आयोगमा उजुरी दर्ता गर्न जाने महिलाहरूको संख्या पनि उल्लेखनीय छ।
राष्ट्रिय महिला आयोगमा खास गरेर अलि धेरै महिलाहरूलाई हिंसामा परेका महिलाहरूको उजुरी आउँछ। अब विभिन्न किसिमका हिंसाहरू, अब जस्तै कुटपिटका आउँछन्, अनि तपाईँको धेरै चाहिँ रेप केसका पनि उत्तिकै आउँछन्, अनि महिलाहरूलाई बहुविवाहका केस पनि त्यत्तिकै आउँछन्, अनि विभिन्न किसिमका हुन्छन् महिलाहरूलाई जति हिंसाका समस्याहरू हुन्छन् त्यस्ता केसहरू राष्ट्रिय महिला आयोगमा आउँछन्।
श्रीमान श्रीमतीका बीच यसरी बढ्दै गएको सम्बन्ध विच्छेदका घटनालाई सूक्ष्म विश्लेषण गर्ने हो भने सामाजिक मेलमिलापकर्ताको संख्या कम हुँदै जानु पनि हो। पहिले समाजमा नैतिकता थियो, अर्कालाई पीडा दिनुहुन्न भने नैतिक बन्धन थियो, तर आजकल त्यस प्रकारको चिन्तन कम हुनुलाई कारण मध्येको एकका रूपमा हेर्न सकिन्छ। सम्बन्ध विच्छेद गर्न आएका दम्पति मध्ये मेलमिलापबाट कमैको मात्र मेल हुनुलाई त्यसको उपज मान्न सकिन्छ। संयुक्त परिवार व्यवस्थाबाट एकल परिवार व्यवस्थामा परिवर्तन हुँदै जानु, अभिभावकको सहभागिता बिना भएका विवाह तथा वैदेशिक अवसरका लागि मिलेमतोमा गरिएका कानुनी विवाह सम्बन्ध विच्छेद हुने दम्पतिहरूको वैवाहिक अवस्थामा भएको घटनाले देखाउँछ। अहिलेसम्म समाजले सम्बन्ध विच्छेद हुनुलाई स्वाभाविक अवस्था मान्दैन। यसलाई पारिवारिक प्रतिष्ठासँग जोडेर हेर्ने गरिन्छ। त्यसैले सम्बन्ध विच्छेदको बढ्दो क्रमले व्यक्तिको सहजतापूर्वक जीवनयापन गर्ने वातावरण प्राप्त हुन्छ कि हुँदैन विश्लेषण आवश्यक छ। यस विषयलाई सम्बन्ध विच्छेदपछि दम्पतिले बाँकी जीवन कसरी यापन गर्छ विषयसँग अध्ययन आवश्यक छ।
दर्शकवृन्द, स्थानीय निकायमा सम्बन्ध विच्छेदको उजुरी दर्ता गराउन आउने सङ्ख्या वृद्धि हुनुले हाम्रो समाज कतातिर गइरहेको छ विश्लेषण गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।